जो बस पछाडि।
ल
सबले कपी निकालेछौ नि होइन? आज तिमीले फर्मुला लेख्नै पर्छ है। निकाल कपी निकाल।
सर, भिडियोमा नभनिदिनुहोस्।
पेपर च्यातेर देऊ त यार, घर गएर साथ यार भन्नु भने।
ल लेखिन्छु भन्छु त सर, कसले ओभरलेबाट देखाउनुहुन्छ र अनि। ल एक्सन।
ल ल सुन, अकाउन्टिङ फर मटेरियल हाम्रो यो रिभिजन क्लास हो होइन। यसबाट इक्जामिनेसनमा कस्तो खाले क्वेसन आउँछ? एउटा इओक्यू आउँछ, अर्को एउटा डिसिजन मेकिङवाला आउँछ। त्यो कुन क्वेसन हामीहरू पछि कन्टिन्यू गर्छौँ होइन। अहिले हेरौँ अकाउन्टिङ फर मटेरियल। यो अकाउन्टिङ भनेको यहाँ के हो? मटेरियल एकाउन्ट डेबिट यो क्रेडिट होइन। अकाउन्टिङ भनेको यस्तो रेकर्ड राख्यो कि मटेरियलको होइन, त्यसले गर्दाखेरि हाम्रो मटेरियलको कस्ट सबसे लो आओस् क्या। के चाहियो हामीलाई? आफ्नो मटेरियलको कस्ट सबसे लो। यस्तो अकाउन्टिङ गर्नु पर्यो हामीले आफ्नो मटेरियलमा, हाम्रो मटेरियलको कस्ट लो आउनु पर्यो। मटेरियल कस्ट लो हामीलाई किन चाहिन्छ? किनकि कस्ट लो भएपछि हाम्रो प्रफिट अटोमेटिकल्ली हाई हुने भयो कि है।
हाई हुन्छ, राम्रो
सेलिङ प्राइस नबढाएर पनि हामीले आफ्नो प्रफिटलाई हाई गराउन सक्यौँ। यसमा अब हाम्रो सर्टेन कुराहरू छ हेर। अब मटेरियलको कस्ट भन्नाले कुन कस्ट हो भन त? के हो मटेरियलको कस्ट भन्नाले?
मटेरियल कस्ट भनेको अब त्यो चिज
कस्ट भन्नाले हामीले एउटा मेन भनेको होल्डिङ कस्ट हुन्छ हेर।
हजुर।
एउटा के हुन्छ? Holding cost. Holding cost भनेको के हो? मटेरियल हामीले लिएर आयौँ, त्यसलाई होल्ड गरेर राख्नु पर्यो कि परेन?
पऱ्यो सर।
परेन? पर्यो कि परेन? हो। यतिखेर हामीले धेरै मटेरियल लिएर आए चाहिँ हामीलाई लस के के को हुन्छ भन त? चाहिनेभन्दा बढी मटेरियल हामीले मगाइदियौँ अरे, हाम्रो होल्डिङ कस्ट हाई हुने भयो कि लो हुने भयो?
हाई हुन्छ।
हाई हुन्छ।
अभियसली हाई हुने भयो। चाहिने धेरै मटेरियल मगाइदियौँ भनेपछि। अब हेर होल्डिङ कस्टमा के के पर्छ? फर्स्टमा पर्छ interest on capital. Interest on capital भनेको हाम्रो सामान ल्याएर थन्केको छ, पैसा दिएर हामीले किनिरहेको छौँ, त्यसको इन्ट्रेस्ट त हाम्रो लस हो त। लस हो कि होइन?
हो।
होइन, त्यो पैसाले हामी अन्त्य कतै इन्भेस्ट गरेको त सायद कमाउँथ्यौँ होला, त्यही भएर एउटा इन्ट्रेस्ट कस्ट। अर्को स्टोरेज कस्ट,
भण्डार।
भण्डार गरेर राख्नु पर्यो, धेरै स्पेस चाहियो, एउटा सुपरभाइजर हायर गर्नु पर्यो। यो सबै केसको प्रब्लम हो? ओभर स्टकिङको। मटेरियल हामीले धेरै मगायौँ भनेपछि यो खर्चहरू आउँछ क्या, हाई हुन्छ यो खर्च। अब मटेरियल हामीले चाहिने भन्दा कम मगायौँ भने चाहिँ कुन कस्ट बढ्छ भन त? चाहिने भन्दा कम मगाएपछि
क्यारिङ क्यारिङ कस्ट धेरै मगाउनु पऱ्यो त्यो
क्यारिङ कस्ट भनेको यही नै हो। क्यारिङ भनेको होल्डिङ कस्टलाई नै क्यारिङ कस्ट भन्छ। इन्भेन्ट्रीको क्यारिङ कस्ट, इन्भेन्ट्रीलाई क्यारी गरिरहेको छ नि त, त्यही भएर इन्भेन्ट्रीलाई क्यारिङ कस्ट भनेको त्यो हाम्रो ए होल्डिङ कस्टै भयो। इनकेस हामीले कम मगायौँ, चाहिने भन्दा कम मगायौँ भनेपछि के हुन्छ? कुन कस्ट बढी आउँछ?
क्यारिङ कस्ट नै आउँछ।
अर्डरिङ कस्ट।
ए
किन भन न, कम मगायौँ भने चाहिँ हामीले बढी अर्डर दिने भयो नि त।
अँ।
मानव हामीलाई 1000वटा चाहिरहेको छ सामान एक वर्षमा, अब हामीले 10 मगाइरहेको छौँ भने चाहिँ 100 अर्डर दिनु पऱ्यो क्या, दिनु पऱ्यो कि परेन? 100 पल्ट अर्डर दिनु पऱ्यो नि त उसलाई। अब हेर, एउटा रिक्सा छ, त्यसले 10वटा प्रोडक्ट ल्याउँदाखेरि जुन पैसा लिन्छ नि, 20वटा ल्याउँदा पनि उति उति नै लिन्छ कि, डबल लिँदैन क्या, लिन्छ र? लिँदैन नि त। हो, हामीले नम्बर अफ अर्डर के हुने भयो? हाई हुने भयो। इनकेस हामीले कम सामान मगायौँ भने चाहिँ हाम्रो अर्डरिङ कस्ट के हुन्छ?
बढी हुन्छ।
अर्डरिङ कस्ट के हुन्छ?
Five.
बढ्छ क्या। हामीले कम सामानहरू मगायौँ भने चाहिँ एउटा त यो भएको। अर्को सबसे खतरनाकै लस छ अन्डर स्टकिङको। यो के भयो? मान्छे किन्न हामीसँग सामान छैन, सारा प्रफिट त गयो त हाम्रो त, बुझेनौ? अर्को के हो? Loss of profit.
Loss of profit.
अब मगाउने कति त? अब यति सामान मगाउनु पर्यो कि जसले गर्दाखेरि हाम्रो कस्ट इकोनोमिकल होस् क्या, सबसे कम होस्। कति मगाउने? धेरै मगाए के हुन्छ? यो बढ्छ। कम मगाए यो बढ्छ, होइन? मटेरियलको कस्टहरू भनेको यिनी दुइटै नै हो क्या। होल्ड के अरे? होल्डिङ कस्ट र ordering cost, होइन?
Ordering
होल्डिङ कस्ट के भन्छ? क्यारिङ कस्ट र अर्डरिङ कस्ट। यो भनेको क्यारिङ कस्ट हो। तिम्रो झुक्क्यो न यहाँ, म पनि, मेरो पनि र तिमीहरूको बानी एउटै रहेछ।
कसरी?
म पनि क्यारिङ कस्टलाई पहिला अर्डरिङ कस्ट भन्थेँ के, सामान क्यारी गरेर ल्याउनु पर्यो, गाडीको भाडाहरू यस्तो सोच्थेँ के, बुझेन? बहुत कन्फ्युज हुन्थेँ कि म पनि। ल हेर, अब हेर होइन, अब त्यसपछि मैले के भने, अब कति सामान अर्डर गर्ने त? यति सामान अर्डर गर्ने जहाँ हाम्रो कस्ट के हुन्छ? सबसे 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 लो हुने, होइन? त्यसलाई के भन्छ थाहा छ? त्यसलाई इकोनोमिक अर्डर क्वान्टिटी भन्छ क्या। त्यसलाई के भन्छ?
EOQ.
Economic
Inventory value less.
EOQ हो। यस्तो अर्डर क्वान्टिटी जहाँ हाम्रो कस्ट सबसे इकोनोमिकल, सबसे कम। अब यसको फर्मुला के छ?
Root under 2AO divided C.
Root under 2AO divide by C.
Okay.
त्यसलाई अर्को तरिकाले गर्नु मिल्दैन।
अब यसले मिल्छ भन। अब यसले के भन्छ भन्दाखेरि अब म तिमीलाई भन्छु क्या। अब यतिखेर के हुन्छ भन्दाखेरि इओक्यूमा हुन्छ के भन्दाखेरि हाम्रो अर्डरिङ कस्ट र सरी अर्डरिङ कस्ट र हाम्रो क्यारिङ कस्ट बराबर हुन्छ क्या। बुझ्यो कि बुझेनौ?
ए
इनकेस हाम्रो अर्डरिङ कस्ट र क्यारिङ कस्ट बराबर छ, बराबर आउने बित्तिकै हामीले के सोच्नु पर्यो, यो त इओक्यू हो, यो के हो, इओक्यू हो क्या सिधा।
अँ
त्यही भएर यो फर्मुला डिराइभ भएको कसरी हो थाहा छ? Ordering cost is equal to
Plus carrying cost.
Carrying cost.
Yeah ordering cost minus carrying cost is equal to 0 गरे पनि हुन्छ, कुरा एउटै होइन। Ordering cost is equal to carrying cost, यसबाट आएको के यो फर्मुला है। अब तिमीहरूले फर्स्ट फर्मुला कुन लेख्छौ? इओक्यू लेख, लेख त 2AO upon C, please जति लेख्छौ त्यतिपल्ट
EOQ.
हुन्छ सर।
त्यति तिमीहरूको रिपिटेसन हुन्छ। ल फर्स्ट यो फर्मुला हो। आज हामी धेरै फर्मुलाहरू गर्दैनौँ, 4-5 वटा फर्मुलाबाट हामीहरू 80% क्वेसन सल्भ गर्छौँ एक्जामिनेसनमा आएको।
हो सर।
ल
ल ल पेन छैन, ल ल सर बस्नु यहाँ, धेरै भयो, ओभरै भयो। ल भयो होइन? EOQ is equal to 2AO upon C. अब भने मैले के भने यतिखेर के हुन्छ भने कस्ट सबसे लो हुन्छ। कस्ट के हुन्छ?
Low.
सबसे लो हुन्छ। त्यो कस्ट निकाल्ने कसरी त? अब त्यसपछि छ टोटल कस्टको फर्मुला, बुझेनौ?
Total
अब कस्ट निकाल्ने कसरी? कस्ट भनेको मैले के हो भने तिमीहरूलाई ordering cost plus carrying cost हो कि होइन?
plus carrying cost.
इओक्यूमा के हुन्छ? Ordering cost is equal to carrying cost हुन्छ। त्यही भएर त्यो बेला हामीले सिधै के लेख्न मिल्यो?
Carrying cost.
Total cost at EOQ root under 2AOC
EOQ. 2AO.
2AOC.
or 2 into ordering cost
अर्को चाहिँ E 2AO
or 2 into carrying cost, जहिले पनि हुनसक्छ।
EOQ into C पनि हुन्छ। EOQ into C.
EOQ into C or तिमीहरूले
Ordering cost plus carrying cost.
ordering cost plus carrying cost जे पनि हुने भयो कि फर्मुला, बुझेनौ? टोटल कस्ट एट इओक्यू के हुने भयो? 2AOC or 2 into ordering cost या 2 इन्टु क्यारिङ कस्ट, किनकि अर्डरिङ कस्ट र क्यारिङ कस्ट त बराबरै हुन्छ त इओक्यूमा, हो कि होइन? मैले अर्डरिङ कस्टको फर्मुला लेखेको छैन, क्यारिङ कस्टको फर्मुला लेखेको छैन, यसपछि लेखिदिन्छु। अथवा इओक्यू इन्टु सी, त्यही फर्मुलामा भनिदिन्छु इओक्यू इन्टु सी कसरी भयो भनेर, र ordering cost plus carrying cost भयो होइन। टोटल कस्ट के रहेछ इओक्यूको लेभलमा? Root under 2AOC। EOQ छ भने तिमीले सिधै ए नै गरिदिनु है, तर इओक्यू छैन भने चाहिँ हामीहरूले ordering cost plus carrying cost गर्नुपर्छ।
अँ सर।
यहाँसम्म त केही कन्फ्युजन छैन नि होइन?
नै सर।
सर सार्दैछ नि।
ल ल म माथिको हो यो फर्मुला त के छैन,
जति नराम्रो रहेछ हाम्रो।
8 मिनट भएछ।
तिम्रो साउन्ड मेरोभन्दा क्लियर जान्छ है। ल
बेला बेला
अब मैले टोटल कस्ट भनेको के हो भने, हेलो, ordering
खाला पिटाइ।
सरलाई किन नि?
Cost plus carrying cost.
cost plus
Carrying cost.
Carrying cost.
A sorry एउटा कुरा भन्नुपर्छ, 2AOC मा ए भनेको के हो?
Annual
annual requirement.
Annual requirement.
requirement.
ओ भनेको के हो?
Ordering
Ordering.
Ordering cost per order.
order.
Ordering cost, यो Ordering cost भनेको पर अर्डर होइन, टोटल अर्डरिङ कस्ट हो,
Order.
Yes, sir.
त्यो भनेको पर अर्डर हो फर्मुलामा भएको। सी भनेको
Carrying
Carrying cost per order.
carrying cost per unit,
order.
Unit.
Per unit.
order हुन्न यसमा, unit हुन्छ नि
Per
Yes, sir.
है, क्यारिङ कस्ट पर युनिट अथवा inventory holding cost per unit है।
रमेशले
okay.
ल
रमेशले त बुझिरह हौ।
अर्डरिङ कस्ट भनेको के हो क्लास? अर्डरिङ कस्ट भनेको number of order into cost per order
Number of order into ordering
Yes, sir.
है, number of order into cost per order,
cost.
Per order.
Ordering cost per order
number of order into cost per order.
Cost per order.
यो तिमीहरूले म लेख्छु नि, यो तिमीले बुझ्नुपर्छ सबै। प्लस क्यारिङ कस्ट भनेको हो यहाँ छ, क्यारिङ कस्ट भनेको average inventory into carrying cost per unit.
into carrying cost per unit.
हो।
यो भनेको के हो? Average inventory into
Carrying cost per unit.
carrying cost per unit है।
Number of order भनेको annual requirement.
Number of order भनेको divide by order size.
Annual requirement divide by order size.
अब म तिमीलाई भन्छु यो भनेको के हो। नम्बर अफ अर्डर भनेको मान मलाई एक वर्षमा 10,000 युनिट चाहिन्छ हो, मैले एकचोटि अर्डर गर्दाखेरि 1000 मगाउँछु भनेपछि मैले नम्बर अफ अर्डर कति भयो? मलाई 10,000 वटा युनिट चाहिन्छ एक वर्षमा, एकपल्ट अर्डर गर्दाखेरि मैले 1000 मगाउँछु भने चाहिँ मेरो नम्बर अफ अर्डर आफै भनेर त कति भयो? 10 भयो कि भएन? अब मैले 10 चोटि अर्डर गर्नु पऱ्यो कि परेन?
Yes sir.
हो, यहाँ मैले कसरी 10 निकालेँ? Annual requirement divide by
यो
यो के
order size. त्यो अर्डर साइज भनेको के हुन्छ हाम्रो? इओक्यू नै हुन्छ,
Annual requirement divide by
divide by
EOQ लेखिदिनु।
इओक्यू। म किन लेख्दैन थाहा छ यहाँ? जब इओक्यू हुन्छ नि त्यतिखेर तिम्रो रुट अन्डर 2 एओसी लेखिरहेको छौ त, फर्मुला लेखिरहेको छौ कि छैनौ?
होइन
यो Formula तिमीलाई किन युज भयो क्या?
Yes.
जब इओक्यूमा टोटल कस्ट निकाल्नु छ 2AOC छ त, यहाँ पेपरमा लेख्छु कि अर्डर size,
Order size.
Order size.
के लेख्छु? अर्डर साइज है, into cost per order.
Cost
Average inventory भनेको के हो?
order size divide by 2,
divide by 2 अथवा इओक्यू डिभाइड बाई 2 गर, एउटै कुरा भएन। यहाँ के भयो? Order size
divide by 2.
into carrying cost per unit. अब हेर, एउटा एभरेज इन्भेन्ट्रीको नि फर्मुला आयो हामीसँग, नम्बर अफ अर्डरको नि फर्मुला आयो क्या, आयो कि आएन?
आयो।
नम्बर अफ अर्डरको के formula? Annual requirement divide by order size. अब जुन इओक्यूको 2 एओसी छ नि, root under 2 AOC formula derive भएको यहीँबाटै हो, तर यिनीहरूले के गरे? अर्डर साइजमा इओक्यू लेखे के, अनि यसैबाट यताउता गरेर यिनीहरूले के गरे? त्यो रुट अन्डर 2 एओसी फर्मुला निकालेको। अब तिमीलाई लागिरहेको होला सर कम्पनीलाई एनुअल रिक्वायरमेन्ट कसरी थाहा हुन्छ क्या? आफ्नो अर्डर साइज थाहा छैन, एनुअल रिक्वायरमेन्ट कसरी थाहा हुन्छ भन्दाखेरि यो कम्पनीको खतरा रिसर्च भइसकेको हुन्छ पहिल्यै। तिमीहरू एज अ फ्याक्ट्रीको मान्छे भएर सोच के, यो एनुअल रिक्वायरमेन्ट हामीलाई थाहा हुन्छ, साँच्चै थाहा हुन्छ, तर हामीलाई आफ्नो अर्डर साइज थाहा हुँदैन कि वर्षमा कति सामान बिक्छ यो हामीले थाहा पाउन सक्छौँ। सुरुमा हाम्रो अर्डरिङ कस्ट कति आउँछ यो थाहा हुनसक्छ, हामीले त्यति सामान मगाउँदाखेरि हाम्रो क्यारिङ कस्ट कति हुनसक्छ यो थाहा हुन्छ, तर हामीलाई के थाहा हुन्न? इओक्यू थाहा हुँदैन क्या। अब यो सबै इन्फर्मेसन छ भने चाहिँ इओक्यू निकाल्ने कसरी? Root under 2 AO upon C. र यो फर्मुला छ नि जुन तिमीहरूले इनकेस यो फर्मुला बुझेनौ भनेपछि इओक्यूबाट क्वेसन गर्न सक्दैनौ, तिमीहरूको हैसियत खालि 2 मार्क्सको मात्र हुन्छ क्या, 2 मार्क्सको क्वेसन मात्र गर्न सक्छौ क्या तिमीहरूले। जब आउँछ नि डिसिजन मेकिङ क्वेसनमा तिमीहरू फेल खान्छौ, जब तिमीहरू फर्मुलालाई बढी फोकस गर्यो भनेपछि। अब यहाँ कस्तो खेल हुन्छ, मैले अर्डर केसमा गर्छु सामान? इओक्यूमा गर्छु। केसमा गर्छु सामान? मैले अर्डर इओक्यूमा गर्छु। जसले मलाई सामान पठाउँछ नि ऊ चाहन्छ यसले अलिक धेरै मगाइदिए भइदिए हुन्थ्यो भनेर क्या। उसले के चाहन्छ? यसले धेरै मगाइदिए भइदिए हुन्थ्यो सामान भनेर उसले मलाई लालच दिन्छ। तैँले कति मगाइरहेको छ एकचोटिमा? 3600 युनिट, त 6000 युनिट ल म तँलाई डिस्काउन्ट दिन्छु भन्छ। बुझेनौ के भन्छ उसले? त सामान अलि धेरै लग, म तँलाई डिस्काउन्ट दिन्छु भन्छ। अब त्यतिखेर मैले त्यो अर्डर एक्सेप्ट गर्ने कि नगर्ने त मलाई कसरी थाहा हुन्छ? टोटल कस्ट तबाट थाहा हुन्छ त होइन। इनकेस म इओक्यूमा हेर्छु मेरो टोटल कस्ट कति छ, रुट अन्डर 2 एओसी लगाएर कति छ मेरो, एउटा टोटल एउटा कस्ट आयो। अब त्यसपछि मैले उसले दिएको अर्डरलाई इओक्यू मानेर 6000लाई इओक्यू मानेर आफ्नो टोटल कस्ट हेर्छु कि त्यतिखेर मैले रुट अन्डर 2 एओसी फर्मुला लगाउन मिल्दैन। किन मिल्दैन? किनकि एक्चुअलमा त्यो मेरो इओक्यू हुँदै होइन, त्यो त एकछिनलाई मानेको पो हो त डिस्काउन्टको लागि। त्यहाँ त्यो फर्मुला कुन युज हुन्छ? त्यहाँ फर्मुला यो युज हुन्छ कि, बुझ्यो कि बुझेनौ? अब हो यसमा आयो टोटल कस्ट। अभियसली यो टोटल कस्ट के हुन्छ? त्यो टोटल कस्टभन्दा धेरै हुने नै भयो, त्यो त इओक्यू थियो त, त्यो त लो त छ नै छ। हो यसमा हामीले 6000 मगाएको बापत हामीलाई सेभिङ भयो कति, डिस्काउन्ट हामीले पायौँ कति, त्यो माइनस गर्छौँ क्या। त्यो माइनस गरिसकेपछि बल्ल कम्पेयर हुने भयो दुइटामा। ल ठिकै छ, हामीलाई सप्लायरले भनेको कुरा भनेको अर्डर क्वान्टिटी मगाउने कि हामीले आफ्नो इओक्यू मगाउने त, हामीले दुइटा कस्ट कम्पेयर गर्छौँ। यो लङ क्वेसन यसबाट आउने जुन मिनिमम 5 मार्क्सको हुन्छ। टोटल कस्टको फर्मुला यो। अब म तिमीलाई लेखाइदिन्छु total cost at discount price.
EOQ
अब नयाँ फर्मुला आइरहेको छ, total cost at discount price. In case discount पनि छ क्वेसनमा भनेपछि मैले पहिला क्लासमा के गरेको थिएँ तिमीलाई बुझाउन खोजिरहेको थिएँ, तिमीहरू कन्फ्युज भइरहेको थियो।
price.
अब सिधै फर्मुला लगाइदिन्छ हामीले। अब हाम्रो टोटल कस्ट एट डिस्काउन्ट प्राइसमा हाम्रो टोटल कस्ट कति निस्किन्छ त? इओक्यूको टोटल कस्ट निस्क्यो रुट अन्डर 2 एओ पछि। अब डिस्काउन्ट प्राइसमा हाम्रो टोटल कस्ट भनेको यही भयो, ordering cost plus carrying cost minus जति हाम्रो सेभिङ भयो।
Annual
saving भनेको के हो? उसले हामीलाई दिने डिस्काउन्ट हो।
डिस्काउन्ट हो।
डिस्काउन्ट केसमा लगाउँछौँ? पर्चेस प्राइसमा हो कि होइन?
purchase
कतिमा डिस्काउन्ट? टोटल एनुअल रिक्वायरमेन्टमा डिस्काउन्ट माइनस होइन annual requirement
annual requirement into purchase price
into purchase price
into discount rate.
into तिमीहरूले यो के गरेको बुझ्नै पर्छ क्या कन्सेप्चुअल क्ल्यारिटीको लागि, बुझ्यो कि बुझेनौ? तिमीहरू सिम्पल के सोच भन्दाखेरि हामीले EOQ आफ्नो हिसाबले बनाउँछौँ, ताकि हामीले किन बनाउँछौँ, हाम्रो कस्ट सबसे कम आओस् भनेर है। अब हामीलाई सेलरले के भन्छ त यति सामान नमगा, अभियसली धेरै मगा भन्छ उसले। अब धेरै मगाउने भने चाहिँ हामीलाई थाहा छ टोटल कस्ट धेरै आउनेवाला छ, किनकि टोटल कस्ट सबसे लो त EOQमा थियो त, त्यो त हामीले क्यालकुलेट गरिसक्यौँ नि, हामीलाई थाहा छ टोटल कस्ट हाम्रो 100% हाई आउँछ। अब कति हाई आउँछ क्या, त्यसले हामीलाई दिने फाइदा भन्दा त्यो हाई धेरै नै हाई छ भने त हामी EOQमा जाने गयौँ, तर त्यसले हामीलाई दिने फाइदा बढी हाई भयो भने चाहिँ के गर्ने भयो, हामी त्यसको अर्डर मान्ने भयौँ कि ल ठिकै छ, जसरी पनि हामीले के गर्नु छ कस्टलाई बचाउनै त छ त, बुझ्यो कि बुझेनौ? अब हाम्रो टोटल कस्ट रेट EOQ तिमीहरूले थाहा पायौ होइन, टोटल कस्ट ए डिस्काउन्ट हामीलाई यो फर्मुला लगाउनु ठ्याक्कै मिल्छ। अब हेर यहाँ हेर, Annual requirement divide by order size छ। अब हामीसँग एउटा EOQ हुन्छ क्वेसनमा 3000 4000 भनेर, अनि हामीलाई सप्लायरले के भन्छ त 6000 लग भन्छ। अब हाम्रो अर्डर साइज कति भयो, 6000 भयो क्या, त्यही भएर मैले EOQ नलेखेको यहाँ, बुझेनौ?
6000।
अर्डर साइज अब त हामीले अर्डर साइज हेर्छौँ नि त, हाम्रो के भयो 6000 भयो। अब हेर उसले नम्बर अफ, म तिमीलाई एउटा कुरा भन्छु है, हामीले बढी सामान मगाइरहेको छौँ EOQ भन्दा, EOQमा 2500 युनिट थियो, हामीले 3000 युनिट मगाइरहेछौँ, 2500को ठाउँमा 3000 मगाइरहेछौँ भने चाहिँ हाम्रो नम्बर अफ अर्डर बढ्ने भयो कि घट्ने भयो? घट्ने भयो नि, घट्ने भयो नि अभियसली।
गर्ने।
भनेपछि के हुन्छ, अर्डरिङ कस्ट घट्छ,
अँ।
तर क्यारिङ कस्ट बढ्ने भयो नि त, हाम्रो पैसा धेरै जाने भयो, ब्याज धेरै लाग्ने भयो, स्टोर धेरै गर्नुपर्ने भयो, हाम्रो क्यारिङ कस्ट बढ्ने भयो क्या। EOQमा के थियो, यो बराबर थियो, EOQमा त्यो जहिले पनि बराबर हुन्छ। अरू फर्मुला त्यो म गराउन यति नै तिमीहरूलाई इनफै छ। ल अब हामीहरू 80% क्वेसन सल्भ गरिदिन्छौँ। फर्मुला कुन कुन फर्मुलाबाट गरे? पहिलो फर्मुला कुन?
यो
EOQ 2A upon C, दोस्रो के total cost total 2A upon C, third कुन?
Ordering cost plus carrying cost.
Total cost and
Total cost at
Minus
discount.
discount price.
discount price. अब सिधै 5 नम्बरको क्वेसन समातौँ एउटा, तिमीहरूले बुझिहाल्छौ। इङ्ग्लिस तिमीहरू अलिकति राम्रो क्याच हुनुपर्छ।
सर इङ्ग्लिस त हामीलाई आउँछ।
नेपालीमा भनिदिन्छ।
ल हेर क्वेसन पनि म लेख्छु है, तिमीहरूसँग बुक छैन सर, यसको क्वेसन लामो लामो हुन्छ क्या, त्यही त झन्झट छ तिमीहरूलाई होइन।
सिधै गिभन लेख्ने
म इयर लेख्छु होइन, पछि तिमीहरूले क्वेसन घरमा गएर हेर्नु, तर यहाँ पनि लेखिदिन्छु कि अलि चाहिने कुरा है। मिस्टर राम मिस्टर श्याम म यहाँ लेख्दैन कि है, मान्छेको नाम म इयर लेखिदिन्छु।
हुन्छ सर।
English पछि त्यहाँ भएछ नि
रमेश बुझिरह हो?
अब अति नगर क्या तिमीहरूले, किन नबुझ्ने हो क्या? ल बुझिरहौ नि तिमीहरूले, त्यो मेरो काममा सुत्ने है, साँच्चै बुझिरहौ नि।
Yes sir.
अब क्वेसन हेरौँ है, 2072 question number 5, 2072 question number 5।
15 minute.
यसमा के भनेको छ, Manufacturing purchase 2000 unit per year, annual requirement कति छ?
2000 unit.
2000 unit हो। पर्चेज प्राइस कति छ? यहाँ दिएको छ, पर्चेज प्राइस छ 20। त्यसपछि आएर ordering cost per order, ordering cost per order कति छ? 50। इन्भेन्ट्री क्यारिङ कस्ट भनेको के होल्डिङ कस्ट हो।
हजुर।
इन्भेन्ट्री क्यारिङ कस्ट छ 25% अफ इन्भेन्ट्री भ्यालु। त्यसपछि आएर फाइन्ड आउट EOQ, एमा EOQ is equal to what, सेकेन्डमा क्वेसनले EOQ भनेको छैन, अप्टिमम अर्डर क्वान्टिटी भनेको छ। यो भनेको EOQ नै हो के है, अप्टिमम अर्डर क्वान्टिटी भनेको छ है क्वेसनले। सेकेन्डमा टोटल कस्ट एट EOQ, सीमा सोधेको छ should the company should offer a discount, should यो पुरै लेखिदिन्छु, company accept the offer of discount at the rate of 3% on 1000 Units at a time. मेरो कुरा सुन, अब हेर त, यो हाम्रो के सिम्पल क्वेसनै छ। अब हामीलाई EOQ निकाल भनेछ, त्यसपछि आएर टोटल कस्ट निकाल भनेछ र सीमा should company accept the offer at the discount of 3% on 1000 units at a time. क्वेसनले सिधै यो मात्र सोधेको भइदियो भने हामीलाई यो निकाल्न।